प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जारी राखेको संसद अवरोध हटाउन सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउने विषय पेचिलो बन्दै गएको छ। कांग्रेसले गृहमन्त्री रवि लामिछाने जोडिएको उक्त प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै संसद अवरोध गरिरहेको छ, जसले संसद बैठक नै प्रभावित बन्दै गएको छ। कांग्रेसको निरन्तर संसद अवरोधले ज्येष्ठ 15मा पेश हुने नयाँ बजेट प्रभावित हुने सम्भावना बढेको छ। यता संसदको गतिरोध हटाउन र समिति गठन गर्नका लागि बनेको कार्यदलले निरन्तर छलफल गर्दै आएको छ। बिहिबार समेत सहकारी ठगी छानबिन समिति गठन गर्न बनेको कार्यदलको बैठकले ठोस निर्णय गर्न सकेन। बैठकमा समितिको क्षेत्राधिकार र कार्यदेशबारे टुङ्गो लगाउने सहमतिको प्रयास भए पनि अन्तिममा सहमति जुट्न सकेन। कार्यदेश टुङ्गो लगाउने बारे नेकपा एमालेका नेता एवं कानुन मन्त्री पदम गिरीको नेतृत्वमा रहेको कार्यदलले छलफललाई भने निरन्तरता दिइरहेको छ। लामो छलफल भए पनि उच्च स्तरीय छानबिन समिति गठनमा सहमति जुट्न सकेको छैन।
नेपाली काङ्ग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन। नेपाली काङ्ग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ। हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली काङ्ग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन।
बिहिबार निष्कर्षविहीन बनेको कार्यदलको बैठक शुक्रबार बिहान फेरि बस्नेछ। शुक्रबारै 11 बजे प्रतिनिधि सभाको बैठक आह्वान गरिएकाले सत्तारूढ दलका नेताहरूले यसअघि नै कार्यदलबीच सहमति जुटाएर संसदको गतिरोध अन्त्य हुनेमा आशावादी छन्। तर त्यति सहज भने देखिँदैन।
नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले अहिले हामीले छलफलमा जे विषय राखेका छौँ थप आफ्नो नेतृत्वसँग छलफल गर्ने भन्नुभएको छ। हामी चाहिँ करिब करिब छलफल गरेरै यो प्रस्ताव राखेका छौँ। मेरो विचारमा हामी भोलि 8:30 बजे बस्ने बैठकबाट टुङ्गो लगाउँछौँ।
अहिलेका लागि।
हामीले त अब त्यो अस्तिदेखिकै लगातार राखिरहेको प्रस्ताव नै सुरुदेखि नै व्यक्ति अथवा केन्द्रित हुँदाखेरि त्यो न्यायोचित हुँदैन, त्यसले सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुन सक्छ कि भनेर प्रस्ताव राखेका छौँ।
विगत 2 महिनादेखि संसद अवरोध हुँदा संसदको ओज घट्दै गएको छ। छानबिन समिति गठनमा सत्तापक्ष लचक नबन्नु र प्रमुख प्रतिपक्षले आफ्नो अडान कायम राख्नुले समेत सहमति टाढिएको छ। कांग्रेस सह महामन्त्री जीवन परियार, एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल सदस्य रहेको कार्यदल शीर्ष नेताहरूको सहमति कुरेर बसिरहेका छन्। कांग्रेस नेता ज्ञानेन्द्र कार्की समेत कार्यदलमा मिसिए पनि सहमति जुट्न सकेको छैन। नीति तथा कार्यक्रममाथिको छलफल र बजेट ल्याउनु पर्ने अवस्थालाई ध्यानमा राखेर राजनीतिक दलहरू आआफ्नो अडानबाट केही लचक बन्दै साझा सहमतिमा पुग्न जरुरी छ।